अहिले ड्रेसिङमा जानुपर्ने, म गएको छैन।
ल
एकपटक गरिसकेँ, अर्को पटक यो किन
ए
अह
पहिला बेस्या रन्डी भालु जस्ता हेरी शब्दहरू खाइसकेको छु।
दारा हो दारा दारा।
मलाई यो मन पर्दैन।
अह
म त म भइगयो, मेरो मम्मी बाबालाई पनि असर पर्छ भन्दाखेरि रोडमा फालिदियो भनेर भने।
पक्कै पनि त्यो ए
त्यस पछाडि मलाई दिमागमा एउटै कुरा आयो, मेरो बच्चा कसरी बचाउँ।
अँ,
कसैले केही गर्न सक्दैन मलाई, यो छापसम्म छ यहाँ होइन, यो हेर्नुहोस् यहाँ गएको मुखबाट फेरि ब्लड आयो, त्यो
अँ, अँ, अँ। के भएर बाबु त्यो चाहिँ?
फोटो
अरू ठाउँबाट थाहा छैन। गर्छौ भन्नुहुन्छ, मलाई फेरि भनाइ खानु छैन नि त।
अनि आवश्यकता पर्दा त अनि त्यत्रो भाइरल भइसकेपछि सहयोग गर्नु पनि ठुलो कुरा हो।
नै अब भनाइ खाइन्छ धेरै, अब धेरैले कस्तो कस्तो भन्छ त नि, राम्रो लाग्दैन।
भनाइ चाहिँ कसरी? यति गाह्रो भइरहेको छ तपाईँलाई।
खोकी यस्तो यो ब्लड।
अन्त है डक्टरकोमा जानु भएन?
गएको रोगै पत्ता लाग्दैन। हिजो राति गएको ब्लड हो,
बाबुको यो चाहिँ मुखबाट
त्यही ब्ल्याङ्केटमा सुताएको थिएँ, तातो हुन्छ भनिकन पुरै ब्लड गएछ, मलाई थाहा भएन, पछि थाहा भएको।
अनि अहिलेसम्म कसैले सहयोग त्यस्तो जस्तै अब युट्युबरहरूले, जस्तै अब न्युज मिडियाको मान्छेहरूले कसैले गरेको छैन सहयोग?
नै अस्ति कुन
कति पनि गरेको छैन।
कसैले गरेका छन् छैन?
नै गरेको छैन, अस्ति एउटा केसार भन्नेले त गरेको, तर
हो त्यो
केशव
केसार हो कि कुन मिडियाले चाहिँ नयाँ बस पार्कको उहाँहरूले चाहिँ गरेको, अरूले गरेको छैन, उहाँहरूले मात्रै गरेको।
कति गर्नुभएको थियो?
10,000
10,000 सहयोग गर्नुभएको थियो। अनि के गर्नुभयो त्यो सहयोग पैसा? दबाई गर्नुभयो कि
खोइ हालिस्
राखेको छ।
राख्नु भएको छ?
ले हालिदियो।
अनि यति गाह्रो भइरहेको छ, खानाहरू बनाएर खान पनि गाह्रो हुन्छ होला, कसरी सहयोग?
जाउलो बनाउने हो, बनाइहाल्छु।
जाउलो बनाउनुहुन्छ?
बिस्तारै आजकल हिन्डुल गर्न सक्छु नि त अलिअलि।
हो
अहिले जाउलो मात्रै खाइरहेकी छौ?
जाउलो अनि कहिले कसो दिदीहरूले बनाउँछ त्यो खान्छ।
है
अनि
हो
बस्नुहोस् न,
होइन ठिकै छ, ठिकै छ,
ए हुन्छ हुन्छ, ठिक छ ठिक छ।
बस्नुहोस्,
यतिकै ठिक छ।
भाइरल भएको देखिरहेको अनि देखेको चाहिँ थिएन,
यतातिर गर्नु,
ओएसबाट चाहिँ उहाँ बहिनी हो, अनि उहाँ पनि भाइको होस् केही
अनि के रहेछ भनेर अनि जस आउन मन थियो त्यही भएर चाहिँ।
बस्नु न।
अनि तपाईँको किडनी पनि निकाल्नु भएको हो? फेरि कतिले त होइन भनिदिन्छ नि, कस्तो लाग्छ त्यो भन्दा?
अब त्यो त उहाँहरूको भनाइ हो, होइन भने नि हो, उहाँहरूले होइन भने पनि के लाग्यो त, हो त हो।
बच्चा के हो यो?
बेचेको भन्दा नि दान दिएको भनौँ, उहाँहरूले
ए दुईवटा हुन्छ नि त किडनी होइन, एउटा चाहिँ दान दिनुभएको, कसलाई दिनुभयो त्यो?
देब्रेतिरको इन्डियाको मान्छेलाई हो। छ नि यो रिपोर्टहरू बाहिर आउट गर्न मिल्दैन, नत्र मसँग रिपोर्टहरू छ सबै।
त्यो दिए। ए शर्तहरू होला नि त होइन, केही शर्तहरू छ
सबै।
यो चेक गरेको सबै चेक गर्नुपर्छ नि त, ब्लडहरू यो सबै, यो रिपोर्टहरू छ नि मसँगै।
होला। हो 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 हजुर।
यो मैले आउट गर्न मिल्दैन, तर मसँग छ यो हस्पिटलको यो छ।
कति कुराहरू।
होइन ठिकै छ। अब तिमीले यो गरेको रहेछ भने अब सहयोगको कुरा चाहिँ अब आउँछ नि एउटा कुरो हेर।
होइन गर्छौ भन्नुहुन्छ धेरैले, तर मलाई मन लाग्दैन।
अब कसैले हाम्रो अब हामी नै गर्छौँ एउटा कुरो, अब अरूलाई कुरा नगरौँ, अब अरूले के कति गर्नु हुँदो रहेछ ठिकै छ।
हो
होइन गरिरहनु भएको एउटा मिडियाकोले चाहिँ गरेको छैन होइन, एउटा मिडियाकोले गर्नुभयो।
अब मिडिया साथीहरूले सबैले गर्नुपर्छ भन्छु म चाहिँ। एउटा कुरो स्पेसल जति
हजुर हजुर।
अब सबैले फोन गर्नुहुन्छ,
पनि मिडियाहरू आउनुभयो
इन्टरभ्यू दिँदा दिँदा फेरि पनि गाह्रो हुन्छ होला
ट्रेन्डिङमा गएको छ नम्बर तपाईँको, अनि ट्रेन्डिङमा गएको छ
गसिपको गएको रहेछ।
ट्रेन्डिङमा।
अनि भन्नुहुन्छ।
हजुर हजुर हजुर।
अनि अब उहाँहरूले भन्नु दिनुहुन्न, अब दिनुहोस् भनेर नि भन्दैन होइन, उहाँहरूको अब कमाउने त्यही हो, भाँडै त्यही हो।
कमाउने भाँडो हामीहरूले कसैले पनि सोच्नु हुँदैन, गर्नु हुँदैन। अब यो
सकेको सहयोग गर्नुपर्छ।
अब देखिरहनु भएको छ त्यहाँ त्यस्तो ब्लड छ बाबुको, मेरो यो
अब यो त
त्यो
अवस्था, मेरो अब यो अवस्था छ यहाँ।
ए
अनि अहिले ड्रेसिङमा जानुपर्ने, म गएको छैन, एकपटक गरिसकेँ, अर्को पटक यो फेरि त्यो
ल ए
अब कतिजनाहरूले चाहिँ अब नाटक भन्नुहुन्छ, नाटक भन्नेहरूको लागि चाहिँ प्रुफ छ रबिना बादीसँग होइन।
अब यहाँ छ। अब नाटक भन्नुहुन्छ भनेपछि यो प्रुफ पनि यहाँदेखि हुन्छ।
तपाईँलाई किडनी नै दिए
यो फर्स्टको कागज, अनि त्यस पछाडिको यो, त्यस पछाडिको यो त्यस पछाडिको यो चाहिँ नहेर्नुहोस्, यो चाहिँ अब हस्पिटलको मैले अथोरिटी पनि लिएको छ, कसैले
सबै एचआइभी टेस्टहरू सबै गरेको रहेछ। हो।
हुन्छ हुन्छ,
केही गर्न सक्दैन मलाई। यो छापसम्म छ यहाँ होइन, यो हेर्नुहोस् यहाँ। अनि यो मैले हस्पिटलको यहाँ कार्ड दिएको छु किनभने हस्पिटल म देखाउन चाहन्न।
हजुर हजुर।
अनि यहाँनिर हेर्नु, यो उमा बिल्डिङसम्म 3 नम्बर फ्ल्याट नम्बर रुम नम्बरसम्म छ, हस्पिटलसम्म छ होइन। यो चाहिँ मैले एग्रिमेन्ट गरेको।
अनि यसरी
अनि यो भयो, यसमा अथोरिटी लिएको छ।
हजुर,
हजुर हजुर।
अनि यो चाहिँ छैन।
त्यो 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 त्यो।
अनि यो यहीँबाटै थाहा हुन्छ किडनी डोनेट गरेको। यो हेर्नु यहाँ यो चाहिँ मैले म्यासेज पठाएको होइन।
अनि यो रियल, अब रियल कुरा हो तपाईँले।
यो चाहिँ यहाँनिर हेर्नुहोस्, यहाँनिर HIV please किडनी डोनेसन छ नि।
सबै टेस्ट। हजुर हजुर।
अब दिएको त छ, तर मैले आउट गर्न नखोजेको मात्रै हो। तर मैले अथोरिटी लिएको छ, कसैले केही भन्न पाउँदैन मलाई, कसैले पनि काउन्सिलिङमा आउन पाउँदैन, किनभने मसँग कागजहरू प्रमाणहरू सबै छ।
ठिक छ ठिक छ ठिक छ। यो कसैले
मैले आउट गर्न मात्रै नखोजेको, त्यही कारणले अब उहाँहरूले भन्नु छ भने नि भन्न दिनु। यहाँ ब्लड ग्रुपसम्म छ मेरो, A+ B हो, एबी हो मेरो ब्लड ग्रुप भनेपछि यहाँ ब्लड ग्रुपसम्म छ भनेपछि उहाँहरूले भन्नुहुन्छ।
त्यो त्यो
ठिकै छ, भन्नेले भन्छन् गर्छन् एउटा कुरो। अब अनि यत्रो ठुलो
यत्रो ठुलो रिस्क चाहिँ कसरी रबिनाले?
कसरी सोच्नुभयो बहिनीले एउटा कुरो यो?
बस्नुहोस् न हजुरहरू, बसेर कुरा गर्नुहोस्।
होइन होइन, हामी ठिक छ ठिक छ ठिक छ।
यसरी मिलाउन बस्नु।
होइन होइन बहिनी, ठिक छ ठिक छ।
म त अब धेरै सफा त छैन कोठा।
होइन, बिरामी छ, बिरामी मान्छे सफा गर्नुभन्दा पनि आफूलाई कसरी टेक केयर गर्ने त्यता चाहिँ सोच्नु। अनि त्यत्रो रिस्क चाहिँ किन लिनुभएको रबिनाले?
बाबु बिरामी थियो न, उहाँ हस्पिटलमा आइसियुमा राखेको थियो बाबुलाई 4 दिनसम्म आइसियुमा।
हजुर।
अनि त्यस पछाडि 2 दिनसम्म अक्सिजन लगाएर मैले फोटो पनि आउट गराएको थिएँ। त्यतिखेर पैसै भएन मसँग, सापट्टि लिएको मान्छेले नि दिएन। अनि मोबाइल अफ गरेर राख्यो। अनि बाउलाई, यसको बाउलाई भन्दाखेरि रोडमा फालिदियो भनेर भने।
ए
त्यस पछाडि मलाई दिमागमा एउटै कुरा आयो, मेरो बच्चा कसरी बचाउँ। अनि त्यस पछाडि मैले यही रिक्स, मलाई यही उचित लाग्यो,
यही रिस्क चाहिँ मोल्नु भयो यहाँले होइन?
यही गरेँ।
अनि तपाईँ भाइरल भइसकेपछि तपाईँको श्रीमान पनि आउनुभएको थियो, श्रीमान पनि भाइरल हुनुभयो है?
भयो।
अनि त्यसपछि मिल्ने अनि अब सहयोग गरौँ भन्ने त्यस्तो केही भन्नु भएन उहाँले?
मैले मिल्नको लागि धेरै गरेँ, यहाँसम्म कि आफूलाई नभएको आरोप पनि मिल्छ भनेर लिएन, ऊ चाहिँ मिलेन। मैले धेरै गरेँ, नमिल्नेलाई के भनौँ त,
गीत गाउन चाहिँ पहिलादेखि मन लाग्थ्यो रबिनालाई है?
सानैदेखि।
अनि भाइरल भएपछि मात्रै गाउनुभयो है? मिठो गाउनु हुँदो रहेछ, मैले सुने गीत मलाई मिठो लाग्यो।
Thank you.
अब सन्चो भइसकेपछि फेरि गाउने होला गीतहरू, अफरहरू आइरहेको होला।
गाउँछु।
पहिलो अफर त अब हामीले दिइरहेको छौँ, ओसन नेपालले दिइरहेको छ, यहाँ कुरा गर्ने भनेका छौँ।
ओसन नेपालले पनि हजुर त्यो पनि कुरा भइरहेको छ होइन?
ल ठिक छ, यही मिडिया मार्फतबाट म जसरी म ओसन नेपालले चाहिँ सहयोग गर्नेछ। ल आर्थिक हिसाबले पनि एलाउन्स गरेँ मैले।
त्यो पनि उहाँले अनाउन्स गर्नुभएको छ होइन? किनभने
आज म अलिक प्रिपेयरमा छु, सायद भोलि हुन्छ, चाहे बेलुका अलि आउँछु म।
हजुर,
आज यही मिडियाबाट यो सुनियोस् कि ओसन नेपालले सहयोग गर्नेछ।
त्यो सहयोगको तत्परता दिइसक्नु भएको छ मिलन दाईले। यो असाध्यै राम्रो कुरा हो चाहिँ रबिनालाई सहयोगको कुरा।
र सबै मिडियाकर्मीहरूलाई म के भन्न चाहन्छु भने रबिना बहिनीलाई चाहिँ गरी खाने मात्रै भाँडो नबनाइदिनु होला, उसलाई आर्थिक सहयोग पनि गरिदिनु होला। जसले ट्रेनिङमा आएर डलर कमाउनुहुन्छ, के गर्नुहुन्छ, उहाँहरूले चाहिँ गर्नै पर्यो बहिनीलाई।
उहाँहरूले चाहिँ गर्नै पर्छ।
र जजन युट्युबर अथवा न्युज साथीहरू हुन्न, उहाँहरूले पनि के अरे सहयोगको लागि चाहिँ गरिदिनु होला। म यो भन्न अनुरोध गर्न चाहन्छु। बहिनीको यथार्थ अब जसले जे भने पनि बहिनीले धेरै कुरा देखाइ पनि सकेको छ अहिले।
हामीले प्रुफ हेरिसकेपछि चाहिँ हामी यो भन्न सक्छौँ कि
हामीले प्रुफ हेरिसकेका छौँ।
मैले फेरि
उहाँले त्यो चाहिँ किडनी दिनुभएकै हो।
कसैलाई पनि देखाएन, किनभने यो देखाउन मिल्दैन। अब मान्छे राजस्थानको मान्छेले लिएको, यतिसम्म भन्न सक्छु, देहरादुनसम्म पुगेको म देहरादुनमा, तर हस्पिटल भन्न सक्दैन, मान्छेको नाम भन्न सक्दैन म।
हो।
राजस्थानको मान्छेले लिएको, इन्डियाकै गुजरातकै मान्छेले इन्डियामा हो। देखाइसके प्रुफहरू मसँग,
सन्चो पनि छैन।
अथोरिटीहरू सबै छ, कसैले पनि केही गर्न सक्दैन, मसँग कागजहरू पुरै छ, देखिसक्नुभयो।
त्यो त हेऱ्यौँ हामीले।
भनेपछि अब बेचिन भन्ने मान्छेहरूले पनि भन्नेलाई भन्न दिनु
पनि छन् के त्यो बेचिन भन्ने नाटक गर्यो भन्ने पनि छ। त्यो सुन्दाखेरि चाहिँ एकदम पेन हुन्छ होला नि त रबिनालाई, किनभने त्यो गरेरै आउनु भएको छ अनि त्यो गरेकै कुरा होइन भनिदिँदाखेरि त एक त छोरी मान्छेहरूको मन एकदमै कमलो हुन्छ।
होइन, भन्न दिनु, भन्न दिनु, भन्नेले भनिरहनुहुन्छ, उहाँहरूको पनि एक दिन दिनहरू आउँछ होइन। भन्नेले भन्नुहुन्छ, भन्न दिनु केही पनि हुँदैन त्यो त। उहाँहरूले जहाँसम्म सोच्ने शक्ति भयो उहाँहरूको भन्नुभयो, त्यसमा मलाई कुनै पनि आपत्ति छैन।
म आफ्नो कामहरू गर्दै गइरहेको छु, उहाँहरूले भन्नुहुन्छ भने मलाई केही हुँदैन।
पक्कै पनि आफ्नो काम गर्दै जानुभएको छ होइन। अहिलेसम्म कति जति इन्टरभ्यू दिनुभयो?
यसो 2-3 हजार भन्दा नि माथि होला इन्टरभ्यूहरू हेऱ्यो भनेपछि त इन्टरभ्यूहरू दिने काम मात्रै त भइरहेछ नि, अरू केही पनि छैन।
गर्ने साथै छैन। अब इन्टरभ्यू नदिनु भएको भए त भाइरल पनि बन्नु हुने थिएन। भाइरल बन्नुभयो, भाइरल बनिसकेपछि ट्रेन्डिङ खाइसकेपछि चाहिँ मिडियाबाट पनि सहयोग आइदिए हुन्थ्यो, अरूबाट पनि हुन्थ्यो भन्ने त्यस्तो केही सोचाइ आउँछ रबिनालाई?
नै मलाई त्यस्तो खालको सोचाइ नै आउँदैन।
यो बहिनीबाट नआए पनि एउटा
मलाई यति लाग्छ
त्यो तपाईँलाई हामीले सहयोगको आवश्यक देखेको छौँ कि यहाँ आएपछि।
कुरो अब सबैले हामीहरूले सहयोगको आवश्यकता देखेका छौँ। सबैले म यही भन्न चाहन्छु कि मिडिया मार्फतबाट रबिना बहिनीलाई चाहिँ सहयोग गर्नु पर्यो। म चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु, मिडियाकर्मीदेखि लिएर अन्य सङ्घ संस्था र जो मन ठुलो भएको व्यक्ति हुनुहुन्छ उहाँहरूले चाहिँ सहयोग गरिदिनु होला।
उहाँहरूले पनि
एउटा कुरो
सहयोगको लागि चाहिँ हामी रबिनाको फोन नम्बर अथवा त्यहाँ केही उहरू पनि त्यहाँ यो यसको लिङ्कमा हामी राखिदिनेछौँ र त्यसपछि चाहिँ सहयोग गर्न सक्नुहुनेछ। किनभने सहयोग चाहिँ रहर हो जस्तो लाग्दैन रबिनालाई, बाध्यता छ अहिले, हेर्न सक्नुहुन्छ बिरामी हुनुहुन्छ।
होइन, म अपिल चाहिँ गर्दैन, किन पहिला बेस्या रन्डी भालु जस्ता यति शब्दहरू खाइसकेको छु, मलाई यो मन पर्दैन। म त म भइगयो, मेरो मम्मी बाबालाई पनि असर पर्छ, मलाई त्यो मन पर्दैन।
पक्कै पनि त्यो भन्नु त अरूले आफूलाई भनिरहँदाखेरि उसको आइडेन्टिटी पनि त गयो नि त। त्यसमा चाहिँ रबिनाले माइन्ड नगर्नु, किनभने आफू जस्तो छ मान्छेले त्यही अनुसारको शब्द बोल्ने हो है। त्यस्तो खालको कमेन्ट चाहिँ गर्नेहरूले पनि अलि एकचोटि चाहिँ सोच्नै पर्ने हुन्छ होइन। र यो पीडा चाहिँ वास्तविक पीडामै हो रबिना चाहिँ आज हेर्दा हामीले एनालाइसिस गर्दाखेरि चाहिँ त्यही कुरा पायौँ। मान्छेको क्षमता कति छ त्यही अनुसार बुझ्ने हो मान्छेले, त्यही अनुसार चाहिँ कमेन्ट गर्ने हो जस्तो लाग्यो मलाई चाहिँ।
भन्नेले भन्दै जान्छन्, भन्नेको मुख थुन्न सकिँदैन। एकचोटि भन्छ, दुईचोटि भन्छ, तिनचोटि भन्छ, हेर्दै चारैपटक भन्ला, त्यस पछाडि ऊ आफै रोकिन्छ।
अब चाहिँ कसरी अगाडि बढ्ने सोच्नु भएको छ रबिना बादीले? बाटोमा हिँड्दै पछि चिन्नुहुन्छ, भाइरल गर्ल हो होइन। अब सबैभन्दा पहिला त अब बिरामी ठिक हुनु पर्यो,
चिन्नुहुन्छ सबैले, राम्रो भन्नुहुन्छ, रबिना आउनुहुन्छ भन्छ, मलाई राम्रो लाग्छ। अनि धेरैले नराम्रो सोच्नुहुन्न, एक दुईजनाले सोचे पनि
एक दुईजना त चाहिन्छ पनि नि त नराम्रो सोच्ने।
चाहियो,
अनि भन्नुहुन्छ राम्रो लाग्छ, बाबु समातिनुहुन्छ, बाबुलाई राम्रो मान्नुहुन्छ, अनि हाम्रोमा काम गर्नुहुन्छ भन्नुहुन्छ, अनि राम्रो लाग्छ, सबैले राम्रो भन्नुहुन्छ। अब हेर्दै जाउँ के हुन्छ, अब भोलिको दिन सबैले देख्ने भइदियो भए त आजसम्म यहाँसम्म पुग्ने नै थिएन। भोलि के हुन्छ थाहा हुँदैन,
भोलि बनाउनुको लागि त आज राम्रो गर्यो भने भोलि बनिहाल्छ नि।
त्यही भएर अब हेर्दै जाउँ, गीत सङ्गीततिरै अगाडि बढ्छु जस्तो
गीत सङ्गीतमै लाग्ने इच्छा चाहना रहेको छ होइन।
इच्छा ठिकै राम्रो बन्छ।
अब सबैभन्दा पहिला त हामी यहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ। सबैभन्दा पहिला आफू हेल्दी भयो भने मात्रै हरेक कामहरू गर्न सकिन्छ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। तपाईँलाई सहयोग गर्ने दिदीहरू उतापट्टि पनि हुनुहुन्छ, यहाँ पनि दाजुभाइ पनि हुनुहुँदो रहेछ।
हुन्छ।
खुसी लाग्यो। बाबुको चाहिँ मुखबाट बिल्डिङ भएको कुरा पनि हामीलाई सेयर गर्नुभयो यहाँले। असाध्यै दुःख लाग्यो त्यो बिल्डिङ भएको चाहिँ हामीले देख्यौँ पनि, सफा पनि गर्न सक्नु भएको छैन।
दिन सकेको छैन, त्यही भएर रक्यो।
कतिले नाटक भन्नुभयो, प्लिज नाटक चाहिँ नभनिदिनु होला। जब हामी आएर हेऱ्यौँ, एनालाइसिस गऱ्यौँ, रबिनाले वास्तवमै बाध्यताले गर्दाखेरि एउटा किडनी चाहिँ डोनेसन गर्नुभएको छ र यसले गर्दाखेरि यहाँको स्वास्थ्यमा कुनै खाले असर नपरोस्, किनभने अर्को व्यक्तिले जीवन पाएको छ त्यहाँबाट।
त्यही त एउटा भनौँ, एउटी म त उहाँको उमेरभन्दा धेरै सानो हो, म 20 वर्षको, अब यही फागुन 3 गते पुग्छु भनेपछि उहाँ चाहिँ 22 वर्षको हुनुहुँदो रहेछ। केटा हो, दुइटै किडनी ड्यामेज रहेछ।
Oh my God.
अनि एउटै छोरा, न छोरी न केही न केही, एउटा छोरा मात्रै।
ए उहाँले त ठुलो जीवन पाउनुभयो, उहाँको बाबामा कति खुसी भन्नुभयो।
अनि बाबा आमा धेरै खुसी हुनुहुन्छ, अनि धेरै खुसी हुनुहुन्छ सबै।
आशीर्वाद चाहिँ यहाँलाई यति धेरै लागोस् कि
अनि म पनि खुसी छु। एउटा भनौँ म पनि उहाँको आमा जस्तै त हो नि, एउटा आमाले दुईवटा छोरा बचाए, यसैमा खुसी।
खुसी हुनुहुन्छ होइन। कुरा गरिदिनु भयो। हामी रबिनाको अवस्था बुझ्न पनि बेला बेला आउँदै गरौँला होइन। भाइरल भनेर भाइरलमै मात्रै सीमित नराखौँ, सकेको सहयोग सबैले गरौँ। म यही नै भन्न चाहन्छु। यहाँको साङ्गीतिक भविष्य पनि उज्जवल नै देखिएको छु मैले भविष्यमा। सबैभन्दा पहिला स्वास्थ्यलाई ख्याल राख्नुहोस्, त्यसपछि सबै कुराहरू राम्रो हुँदै जान्छ है त रबिनाजी।
हस्।
धेरै धेरै धन्यवाद। त्यो इन्टरभ्यूहरू पछि चाहिँ सहयोग
हिजो यहाँ सुताएछु, यसैमा सुताएको, यसैमा
ओ my God, यसो राख्दै पनि खिचिराख्नुपर्छ अहिले त्यतिखेर।
मुखबाटै ब्लड जान्छ।
पछाडि पनि पुगेछ, भरे पुरै ब्लडै ब्लड गएछ।
अनि तपाईँको कति धेरै इन्टरभ्यूहरू भइरहेछ, सहयोगहरू आएको छैन?
खै इन्टरभ्यू लिएको मान्छेले सहयोग दिएको छैन। अब
जोसँग नि मान्ने रहेछ।
मान्छ अस्ति
टोपी छैन, टोपी चाहिँ लाग्दैन फोन के गरौँ।
ल यो छ, धेरै टोपीहरू छ, यो लगाउँदै लगाउँदैन।
ए लड्दैन।
यत्तिकै अस्ति त कति चकचक गराएको।
जम्प प्लिज भयो। गीत एकदम राम्रो छ, अझै राम्रो राम्रो गीतहरू।
तर साङ्गीतिक क्षेत्र चाहिँ तिम्रो राम्रै हुन्छ, यसैमा गर्नु। गीत चाहिँ तिम्रो रेकर्ड तिमीबाटै गराउने। अनि मैले चाहिँ प्ले पनि गराउनु खोजेको, एउटा स्क्रिप्ट लेखेर अलिकति सर्ट मुभी टाइपको खालको थोरै प्ले गराउनु खोजेको छु क्या, 12-14 मिनटको त्यो विषयमा। तर स्क्रिप्ट अब लेख्न उसले लेखिदिन्छन्, अनि गीत चाहिँ अर्कोलाई गराउनु, दाइसँग भेटेर भोलि।
दाइ भोलि सल्लाह गर्नु न बिहान आउनु।
ल बहिनी म लागेँ ल।